Everyone, good evening. उफ, आजको दिन कस्तो बित्यो? म चाहिँ भर्खरै ड्युटीबाट आएको होइन, छुट्टी चाहिँ अघि भएको। अब यसो घुम्ने झारले भेटेको थियो होइन, अलिकति घुम्दै ओर्दै आउँदाखेरि चाहिँ यो बेला भयो आउँदा म आउँदा। सो अन्त म चाहिँ यो thanks गिभिङको भिडियो बनाऊँ भनेर चाहिँ बनाएको सानो होइन। अनि यो चाहिँ मलाई ब्याग ल्याइदिनु भएको नन्द दिदीले होइन, जुट ब्याग हो यो चाहिँ, कलकत्ताको गिफ्ट हो भनौँ न। सो यसको लागि चाहिँ नन्द दिदीलाई thank you. राम्रो रहेछ होइन जुटको ब्याग। ब्याग चाहिँ एकदम बोक्नु पनि सजिलो हुन्छ नि त हो, अनि हल्का पनि हुन्छ। सो एकदमै खप्छ पनि, कस्तो राम्रो लङ लास्टिङ हुन्छ। सो यसको लागि thank you so much Nanda दिदी। अनि अझै यो पनि हो, मैले यो लगाएको थिएँ नि क्र्याब, यो पनि मैले हिजोदेखि खेलिरहेको छु होइन। यो भिडियो चाहिँ मैले हिजो बनाएन, हिजो मैले पाएको यो गिफ्ट चाहिँ होइन। सो हेर्नु सक्नुहुन्छ, यस्तो छोरी मान्छे चाहिँ कता कता घुम्नु गयो भने चाहिँ यसरी आउँछ सानो सानो कुराहरू भए पनि होइन। सो अन्त अझै एउटा छ, त्यो चाहिँ ट्यान यो माला हो होइन, मोती हो यो चाहिँ। कति दामी हुन्छ, हामीलाई त साडीहरू लाउँदा चाहिन्छ नि त कोही बेला होइन। सो यो छ, यो क्लचर भइहाल्यो होइन। अन्त यो ब्याग छ, यति छ नन्दिदीले कलकत्ताबाट सम्झेर ल्याइदिनु भएको होइन। सो नन्दिदीलाई thank you. कति राम्रो लाग्यो, म कहिले लगाउँ भनिरहेको छु, यो लगाएर म भिडियो बनाउनेवाला छु है गाइस। यो चाहिँ मैले आज बोकेरै हिँडेको थिएँ। सो हेर्नु न यहाँ कति दामी हुन्छ यस्तो, यस्तोलाई के भन्छ, कौडी कि के भन्छ होइन। हेर्नु सक्नुहुन्छ, कस्तो लाग्यो तपाईँहरूलाई पनि भन्नुहोस् ल। यसरी आफ्नो साथीहरू गएको बेलामा को कोलाई यसरी गिफ्टहरू ल्याइदिन्छ भन्नु होला है। सो वान्स अगेन नन्दुदीलाई thank you. मन पऱ्यो नि, एकदमै राम्रो छ। सो गाइस, यति नै तपाईँहरूलाई पनि मेरो नन्दुदीले ल्याइदिनु भएको गिफ्ट चाहिँ देखाउनुको लागि भिडियो बनाएको है गाइस। ल सो सानो भिडियो हेरिदिनु भएकोमा thank you, अनि सबैजनालाई बाई।